हामीले झापड दिएका छौँ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्रको जेनजी पनि, जेनजीहरू अब बोल्न सक्षम भएको छ। जेनजीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ, तिनीहरू जस्तो हतार बुढो भएर हतार गर्ने प्रवृत्ति हामीमा छ।
यहाँ हेर्न सक्नुहुन्छ आज चाहिँ यहाँ हाम्रो यस्तो भानुचोक आइसकेको छ सबै स्टुडेन्टहरू होइन। यहाँ अब यस्तो हुँदैछ है दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ।
तपाईँहरू सम्पूर्णले एकअर्कालाई मानवताको नजरले हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामी सबैभन्दा सुरुमा एउटा नेपाली हो, नेपाल हाम्रो देश हो। यो भ्रष्टाचार भइरहेकोमा यो देखि देखि हामी बस्न सक्दैनौँ। यसको विरुद्धमा आवाज निकाल्न निकै जरुरी छ। अब यही भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, नेपोटिजम मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, नेपोटिजम मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर। ल सबैजना उपस्थित महानुभावहरू, हामी जेनजी हो, हामीले अलिकति अनुशासनको पनि पालना गर्नुपर्ने हुन्छ। म जेनजीको लगभग सबैभन्दा जेठो पुस्ता होला। आज मैले होइन, आज प्योर जेनजीहरूले आफ्नो कुराहरू राख्नेछ। आज बाटोमा लगाइएको नाराहरू कतै असभ्य सुनियो भने यही केपी ओली, यही प्रचण्ड, यही शेरबहादुर देउवा, यिनीहरूको शासन सत्तामा सिकेको त्यही संस्कार हो। हामीले उनीहरूले जे सिकायो हामीले त्यही सिकेका छौँ। त्यही भएर तिनीहरूको संस्कार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भाइ बहिनीहरूको ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आजको बेला हाम्रो भाइ बहिनीहरूको जेनरेसनको यस्तो छ अवस्था धरानको भानुचोकमा। ल आजको भव्य हाम्रो जेन जी जेनेरेसनको भाइ बहिनीको कुरा सुनिदिनुको लागि सबैमा यहाँ हेर्न सक्नुहुन्छ।
राज गरे पनि तिमीहरूको समय सकिसकेको छ, देशकालले छिरिसकेको छ। अबको 5 वर्ष 10 वर्षमा तिमीहरूको सास चल्न छोड्छ। राज गर्ने पालो हाम्रै हो। त्यस कारणले गर्दा तिमीहरूको कालो नथोपेर तिमीहरूको कालो नराख।
अघि पुगेछ आज।
तिमीहरूको पहुँचले, तिमीहरूको शक्तिले कति वर्ष, 5 वर्ष 10 वर्ष राज गर्छौ, गर्न सक्दैनौ। किनभने तिमीहरू मर्ने बेला आउँदैछ भने हामी त हुर्केर यति डर भएको बेला आएको छ। त्यस कारणले गर्दा हामीसँग जोडिन खोजे हुन्छ। जेनजीहरू आज देशैभरि तयार भएको छन् र अबको पालोमा पालो पालो जेनजीहरूले आफ्नो नामहरू, आफ्नो कुराहरू राख्नुहुनेछ।
जेनजी, हामी सबै जेनजी यहाँ आफ्नो स्कुल छोडेर हामी जेनजी आन्दोलनमा उत्रेको छौँ। के को लागि उत्रेको छौँ हामीहरू? हामीलाई यस्तै नेता चाहिएको हो, हामीलाई यस्तै संविधान चाहिएको, हाम्रो हक, हाम्रो अधिकार खालि हामीलाई यस्तै नेता चाहियो, हामीलाई यस्तै नेता चाहियो। हामी यही देशमा बस्ने हो र के हाम्रो नेपाल यस्तै छ र? हामीले कल्पना गरेको नेपालमा हाम्रो यस्तै हुनुहुन्छ र? यस्तो संविधान भएको देशमा हामी कति दिनसम्म बस्ने होला? म कानुन पढेको विद्यार्थी, म आज महेन्द्र मल्टिपल क्याम्पसमा मात्र होइन, म यो धरानको हरेक क्याम्पस, हरेक विद्यार्थी र हरेक युवालाई जनाउँदैछु र हामी युवाको माग पुरा नगरे भने यो देशमा मात्र होइन, यो विश्वमा पनि कोही पनि नेता टिक्न सक्दैन। हामी जेनजी मात्र होइन, हामी यो देशको भविष्य हो र हाम्रो कुरा राखेन भने यो देशमा आजसम्म होइन कोही पनि टिक्न सक्दैन। त्यही भएर हाम्रो कुराहरू राख्नै पर्नेछ। धन्यवाद।
स्वागत गर्न चाहन्छु सबै जेनजीलाई। म भन्न चाहन्छु एकचोटि, Wake up, Gen Zs! Wake up, Gen Zs! Wake up, Gen Zs! धन्यवाद, धन्यवाद। म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सबैजना कलेजबाट, स्कुलबाट आउनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हो हामीले आवाज उठाउने भनेको देशको लागि। जसरी हाम्रो अग्रज पुस्ता भनेर हामी भन्छौँ, जसरी हाम्रो पोलिटिसियनहरूले हामीलाई अन्डर एस्टिमेट गर्छ, हामीलाई तपाईँको टोलमा बस्छ, गिटार बजाउँछ, यिनीहरूलाई पोलिटिक्ससँग कुनै आस्था छैन, पोलिटिक्स बारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफू सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छौँ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्रको एक जेनजी पनि, जेनजीहरू अब बोल्न सक्षम भएको छ। जेनजीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ, तिनीहरू जस्तो हतार बुढो भएर हतार गर्ने प्रवृत्ति हामीमा छैन। हामीमा पर्ख र हेर भन्ने प्रवृत्ति छ। त्यसै अन्तर्गत आज अति भयो, त्यसकारण हामी सडकमा छौँ, त्यसकारण हामी अहिले जेनजीहरू आन्दोलनमा छौँ। यो हाम्रो आवाजलाई कदापि नेपाल सरकार भ्रष्ट चोरहरूले कमजोर नठानोस्। तपाईँले बङ्गलादेशमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, तपाईँले इन्डोनेसियामा हेर्नुहोस्, जेनजीले के गर्न सकेको छ र के गर्न सकेको छैन भन्ने कुरा प्रश्न छ। अब नेपालको पालो पनि त्यो भित्र पर्नबाट जोगाउने तपाईँको हातमा छ। प्रधानमन्त्रीज्यू, तपाईँको गोजीमा होइन, तपाईँको हातले रिजाइन गरेर, तपाईँको हातले रिजाइन गरेर अब छुट्टीमा बस्नुहोस्, युवा पुस्तालाई देश दिनुहोस्। हामी चलाउन सक्षम छौँ, हामी चलाउँछौँ। अब नेपाल सरकारको केही मन्त्रीहरूले पनि हिजो भन्नुभएको सुने, प्रधानमन्त्रीज्यूले भन्नुभयो जेनजीलाई कानुनहरू थाहै होला, जेनजीहरू अरूबाट परिचालित छ भनेर। हामी प्रधानमन्त्री केपी ओली जस्तो भारत गएर कुकुर गिफ्ट लिएर आउने जेनजी ठानेको हामीलाई रात रात दिन दिन भन्ने प्रश्न थाहा छ, कालो कालो सेतो सेतो भन्ने प्रश्न थाहा छ। किनकि उनीहरूलाई थाहा छैन, उनीहरूको आँखा बन्द भयो, उनीहरूको उमेर गयो, त्यसकारण जेनजी अगाडि आएको छ। प्रधानमन्त्रीज्यूले भन्नुभयो, महेश बस्नेतले पनि भन्यो, के भन्दै थियो भनेदेखि हामी परिचालित छौँ, छोरी ज्वाइँलाई नेपकिसको ट्रेन चलाएर मानसिक तनाव दियो, जुम्लामा भात खानु नपाएर कुपोषणले ज्यान गुमाउने बच्चाहरूको बारेमा तिमीले सोचेको छ? म प्रश्न गर्छु, अहिले उनीहरूले भन्छ लोकतन्त्र, समाजवाद, के के वाद भन्छ, तर हामी खाना पाउँदैनौँ, हामी खानावाद जान्दछौँ। हामी स्वास्थ्य पाउँदैनौँ, हामी स्वास्थ्यवाद जान्दछौँ। हामी समाजवाद पनि जान्दैनौँ, राजनीतिवाद पनि जान्दैनौँ। जेनजीले त्यति भन्छ। त्यसकारण देशभरि आगो उठिसकेको छ। युवाहरू, जेनजीहरू उठ्नु पर्यो। तपाईँ आज बोल्नु सक्नुहुन्न, भोलि बोल्नु सक्नुहुन्न, पर्सिको दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हिन्दीमा एउटा भनाइ छ, देर है पर अन्धेर नहीं। त्यस्तै समय लाग्ला तर समय लाग्ला तर अन्धकार भने कहिले छैन। सफलता हाम्रो हातमा छ। जसरी हामीले पढेर +2 गरेर ब्याचलर्स गर्दैछौँ, त्यसरी नै हामी देशलाई बिस्तारै ग्रेजुअली विकासको मार्गमा लाने हामीमा त्यो पोटेन्सियल छ र त्यो पोटेन्सियल देखाउन हामी यहाँनिर छौँ, हो कि होइन? अब म अन्त्यमा आफ्ना भनाइहरू राख्ने क्रममा सबै जेनजीहरूलाई म भन्न चाहन्छु, अब हामी डराएर भाग्ने अवस्था छैन। आज भएन त भोलि हुन्छ, भोलि नभए त पर्सि हुन्छ, पर्सि नभए त अर्को दिन छँदैछ। सफलता हाम्रो हातमा छ। जेनजी सबैजना अगाडि आउनु पर्यो। Wake up, Gen Z!
हामी यहाँ चाहिँ करप्सनको लागि बोल्नु आएको है र यी गाइस, र यहाँ अपशब्द युज नगरिदिनु होला। र हामी यहाँनिर सोसियल मिडियाको लागि मात्र आएको होइन, हामी करप्सनको लागि आएको। र आज हामी आज मात्र यहाँनिर आएर पावर देखाउने होइन, हामी अझै बाँकी नै छ, आज मात्र होइन। ल।
अहिले आएर we know that हामीसँग के भइरहेको छ भनेर, होइन? So being the youth of Nepal, I think so we should speak up every day and till the corruption end. Okay? Till the corruption end. K-Pais! Yes, guys! We want a new leader! We want a new leader! Anti-corrupted people in our country. होइन? करप्सन नभएको मान्छे चाहिन्छ हामीलाई, होइन? K-Pais Nepali! We want! We want! We want! Gen Z rock!
र हामी चाहिँ यही ग्रुपबाट चाहिँ एकचोटि विपिन जोशीको लागि र निर्मला पन्तको लागि पनि हामी एकचोटि न्यायको लागि आवाज उठाउनेछौँ। सबैजनाले विपिन जोशीलाई, विपिन जोशीलाई, विपिन जोशीलाई घर फर्क भनेर सबैले भन्नु होला। विपिन जोशीलाई, विपिन जोशीलाई, विपिन जोशीलाई, निर्मला पन्तलाई, निर्मला पन्तलाई, निर्मला पन्तलाई, भ्रष्टलाई कारबाही गर। सोसल मिडिया बन्द गर्न पाइँदैन।
आज हामी कसै पनि कुनै पनि समूह र व्यक्ति विशेष परिचालित नभई यो सरकार प्रतिको वितृष्णा बोकेर आज हामी सडकमा उत्रिएका छौँ। हामी आज विद्यालयमा हुनुपर्ने, कक्षा कोठामा हुनुपर्ने, तर आज हामी हाम्रो कलम बन्द गरेर आफ्नो आवाज लिएर यस उत्रिन यो सरकारले हामीलाई बाध्य बनाएको छ। त सुन मात्रै जति म बोल्न चाहन्छु, त देख मात्रै जति म हेर्न चाहन्छु भन्ने प्रवृत्तिको विरुद्ध आज हामी जेनजी सम्पूर्ण सडकमा उत्रेका छौँ। हामी सबै युवा एक हो। हाम्रो आवाज दमन गर्न पाइँदैन, हामीलाई दबाउन पाइँदैन। भ्रष्टाचार अन्त्य, भ्रष्ट नेता चाहिँदैन। हामी सबै युवा एक हौ। विधिगत भ्रष्टाचार बन्द गर, सुशासन कायम गर, भ्रष्ट नेता चाहिँदैन। सबैलाई धन्यवाद। जय जय जय। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर। नेपो किड्स मुर्दाबाद, नेपो किड्स मुर्दाबाद, नेपो किड्स मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। मन्त्रीले पाउँदैन, नकर दिने मन्त्रीले कारवाही गर। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
यस्तो अवस्था छ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ चारैतिरबाट आज प्रोटेक्सनमा लागेको हुन्छ हाम्रो जेनजी त्यता यसरी धरान पुरा घेराबन्दी छ। भानुचोक वरिपरि आज यस्तो अवस्था छ दर्शकवृन्द। आज 2082 सालको भदौ 23 गतेको दिन यहाँ हाम्रो भानुचोक घण्टाघरको यहाँ यसरी बसेर हाम्रो जेन जि युवाहरूले चाहिँ यसरी प्रदर्शन गर्दै हुनुहुन्छ है दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी हाम्रो युवाहरूले पुतला बनाएर
यहाँ कोही इच्छुक हुनुहुन्छ भने तपाईँले यहाँ पानी पनि वितरण गर्न सक्नुहुन्छ। कोही इच्छुक हुनुहुन्छ? एकअर्कालाई सपोर्ट गरौँ। कसैले
जेनजीहरूको जोस देखेर दर्शकवृन्द हाम्रो सरकारलाई पनि केही निर्णय लिनुमा गर्न सक्नुहुन्छ हाम्रो जेनजीहरूले। दर्शकवृन्द, यहाँ धेरैलाई जेनजी भनेको थाहा नहुनु पनि सक्छ दर्शकवृन्द। जेनजी भनेको चाहिँ हाम्रो 28 वर्षदेखि मुनिको युवाहरूलाई भनिन्छ है। दर्शकवृन्द, सम्पूर्णमा मैले आजको यो हाम्रो धरानको घण्टाघर बिचमा, हाम्रो घण्टाघरको बिचमा चाहिँ हाम्रो जेन जि युवाहरू चाहिँ यसरी बसेर आन्दोलन प्रदर्शन गर्दै हुनुहुन्छ होइन, मैले देखाइसकेको छु। यस्तो अवस्था छ है दर्शकवृन्द हाम्रो धरानको भानुचोकमा चाहिँ धरानमा जेनजीहरूको आन्दोलन यसरी हुँदैछ है युवाहरूको। यता हुनुहुन्छ है, जान्छु ल भाइ। हाम्रो सुरक्षाकर्मीहरू पनि यहाँ हुनुहुन्छ दर्शकवृन्द। हाम्रो जेनजीहरूको आन्दोलनमा केही यताउता भएमा हाम्रो सुरक्षाका लागि। ल सम्पूर्ण दर्शकवृन्दहरूमा मैले चाहिँ आज यो भानुचोकमा आएर हाम्रो जेनजीहरूको आन्दोलन प्रदर्शन बारे के के गरे बारे थोरै बारेमा मैले भिडियो देखाइसकेको छु। सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवादहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला दर्शकवृन्द। आज चाहिँ यहाँ धरानको बिच भानुचोकमा चाहिँ हाम्रो जेनजीको आन्दोलन प्रदर्शन भइरहेछ। आजको लागि यति दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दहरूमा धन्यवाद धेरै धेरै।